नमस्ते सबैजनालाई। आज पुस 16 गतेको दिनमा यहाँ बारीतिर यसो बेलुकातिर बारीतिर पस्न पर्यो भनेर बारीतिर झरेको। आलु खासै राम्रो त भएको छैन, दबाई शीतको दबाई हाल्नुपर्छ अरे क्या दिदी है?
शीतको दबाई हाल्ने भनेर भाइले।
हजुर, के गर्नुभएको तपाईँहरू?
साग टिपेको।
यहाँ साग टिपेको।
ए मिठो लाग्छ दिदी साग बहिनी?
बिख हाल्ने। हजुर।
मिठो लाग्छ नि साग।
मिठो लाग्छ?
मिठो लाग्छ। यहाँ के दबाई हाल्न लाउनु भयो र त्यही भएर स्याउ टिपेको या तोरीको साग
साग टिपेको।
ए ल ल टिप्नु है।
मिठो लाग्छ यसरी।
स्याउ टिपेको।
यो खासै राम्रो भएन नि भाइ,
अब बिख हालेपछि राम्रो हुन्छ यो आलु।
यो शीतको लहर त झर्दैछ के अरे होइन?
यो पछि टिप्नु भयो नि त।
पछि अलि राम्रो बिउ त त्यति राम्रो त थिएन।
आलुको।
म सँगसँगै रोपेकोहरू उहाँ तल कति राम्रो भएछ त्यो पोखराको गुरुङहरू, गुरुङ पोखराको गुरुङको भाइ दिदी।
कसको? सँगै अलि अगाडि रोपे होला नि।
बुढा तपाईँले यो दबाई ल्याइदिएछु, शीतको दबाई हालिदिनु है।
अब अहिले त हुँदैन, भोलि हाल्ने। यहाँ यो टिप्नु परेन।
ए भोलि फेरि हामी यही तमुधीमा 17 गते जानुपर्छ।
जाऊ नि त, तिमी जाऊ, मेरो काम छैन।
तपाईँ जानुहुन्न?
किन जाने हो म?
होइन हिँड्नु न, बुढाबुढी सँगै हिँड्न के भयो र यो।
तिमीसँग हिँड्दै हिँड्दै मेरो जिन्दगी गयो।
ल यी सागहरू यहाँ मैले मुला रोपेको के अरे, ए यहाँ मुला अनि अर्को के के साग यहाँ फेरि यहाँ पनि दिदी मैले लसुन रोपेको अलिकति खान मिल्छ भनेर फापर खान मिल्छ भनेर छरेको, बेसरी उम्रे रहेछ।
जम्मै त्यो जहाँ के अरे लसुन रोपे पनि जम्मै फापर छर्केर
ए यहाँ लसुन होइन, यो टमाटर, ए काउली बन्द।
यो पुरा उसमा मैले नछर्क भनेको क्या, मान्दैन, के गर्ने, आफ्नो खुसी गर्छ।
ल ल त्यता फेरि फापर छरेको यता किन खाली किन राख्ने भनेर।
यहाँ अब यो पुरै सुन्तोको आलु
यो फापर के भयो दिदी हेर्नु न है, बाक्लो त होइन पानी।
पानी ऊ त्यहाँ पानी हालिदिएछ।
शान्ति बहिनी र दिदी अब माछा मासु खानुहुन्न ठिक है?
खान्न, त्यही गरेर साग खानलाई यहाँ टिपिरहेको छु।
ओम शान्ति। के अरे बहिनीको नाम यता हेर्नु त बहिनी,
शान्ति
हजुर।
आफ्नो नाम यस्तो बिर्सेको हेर्नु न, बुद्धि बहिनी।
बुद्धि।
ए सन्चै छ?
बुद्धि बहिनी।
सन्चै
गाइडिङमा छ कि छैन?
छ गाई यहाँ।
ए आज दाइले भोट टिप्नु बहिनी।
गाई छ, गाई दुईटा।
मिठो हुन्छ यो साग टिप्नु त।
आफैले भनेको मैले यहाँ दाइलाई,
ए हो, नत्र त कहाँ दाइले बारीतिर।
म पनि त
दाइ एक मुठी लिएर जान्छु भनेको भन्नु।
नानीले भनिहालेको नि, फेरि म पनि त लोभी छ, फेरि मैले नि कहाँ टिप्न दिन्छु र नभने त्यसै।
नम्बर दियो
ल अहिले सागै साग छ।
भनेर आफैले मुख खोलेर भनेको मैले एक मुठी
खै
त्यो त यहाँ पनि बहुत सानो अनि उम्रिँदै अनि त्यो के अरे आलु त है।
लैजान्छु।
अलि राम्रोसँग उम्रेको छैन क्या मेरो, अब उम्रिन लाग्छ है। मलजल त राम्रै थियो के अरे मेहनत।
अब बिख हालेपछि आउँछ दिदी, यत्तिको राम्रो छ आलु।
हालिदिइसक्नु
आफूहरूको कति राम्रो भएछ बहिनी आलु?
हाम्रो राम्रो हो, कोही त यत्रो
तपाईँले बिख कतिखेर हाल्नुहुन्छ?
बिख त अघि नै हाल्ने भनेको के अरे, यहाँ साग छ, यो सागले उखाल्नु पर्यो, यो माथि छर्कायो भने साग खान मिल्दैन।
ओइ आइज साग खाने भए यहाँ त
यहाँ दिदीले नानी बहिनीले उखाल्दै हुनुहुन्छ। यो सिधा त अहिले भर्खरै हालिहाल्नु नि त, घाम जान लाग्यो। बिखको लागि त अलि दिउँसो हाल्नु
भोलि हाल्नुपर्छ।
आइज।
पर्थ्यो, यो शीतले खायो भने त बर्बादै हुन्छ। के भन्ने अब यो
ए हो, ल
मेरै गाउँको फालाफाल साग छ।
यसमा के हो यो त कान नानी यो
भोलि जसरी नै हाल्नु है, के
आइज।
पानी
अहिले हाल्नुहुन्छ?
अहिले
सर्लक्क भिजाइदियो हुन्थ्यो कि नै दाइ?
होइन, पानी भिजाउने होइन।
ल
अब यो त यो यसलाई बिगार्छ फेरि।
अलिअलि मल हालिदिए कस्तो होला?
ल धन्यवाद।
अब यसलाई अब अलिअलि मल उसले
यहाँ सुरेश दाले पनि यहाँ दिदी बहिनीसँग साग टिप्न सघाइदिनु भएछ।
लो सानी टिप।
हजुरलाई मुरी मुरी धन्यवाद। लोसारको शुभकामना, लामो आयु हुनु, निरोगी हुनु, रोग व्याधा नलाउनु, सधैँ यसरी नै हाँसी खुसी निरोगी
बुढाबुढी उम्रिन पाऊँ भन्ने।
मुस्कान सधैँ यसरी नै हाँसिलो मुस्कान दिइरहनु है बुढा।
ल हजुर, हुन्छ हजुर।
यतै।
बारीमा साग रहेछ, बहिनीले साग लाउनु भएको, आलुमा बिख हाल्ने अरे, त्यही भएर हामीले यो साग टिपेको।
तोरीको साग टिपेका। तोरीको साग मिठो हुन्छ।
थुप्रो साग लाउनु भयो, खाइ नसक्नु छ। अनि जम्मै खेतलाई खोजेर टिप्न लाउनु भयो।
कसलाई इच्छा छ साग भएन भने कन्ट्याक्ट गर्नु।
अँगालोभरि नै लिए। कोकोसको साग
ल साइली दुई शब्द बोलेर
यसलाई यो
टुङ्ग्याइदिन्छु।
सुनाइदिनु।
ल साइली बोल्नु त।
साइली
उता साइली हो।
ए पुग्छ मलाई त जति भने नि।
ए
बुद्धि बहिनीलाई
मलाई पनि जति नै पुग्छ, आमा छोरा पनि जति नै पुग्छ।
है, हामी बुढाबुढीलाई है।
हामी त जान धेरै छौँ, अँगालोभरि छ। मेरो त जान धेरै छ।
ठिकै छ, खुसी लाग्यो। दिदी बहिनीहरू पनि ठ्याक्क आइपुग्नु भएछ होइन।
तोरीको साग मिठो ठ्याक्क टिप्ने बेला आइपुगेर टिप्न पाऊँ हामीले पनि।
हामी दुईवटा बुढाबुढीलाई फालाफाल हुन्थ्यो, यसरी सबै मिलेर टिप्न पाउँदा। अनि अब यहाँ आलुमा बिख हाल्ने भनेर
यति राम्रो साग।
हामीलाई त चिन्ता लाग्थ्यो यो साग कहाँ फाल्ने होला भनेको थियो, जे होस्
तर लाग्यो,
गुरुङ दाइले फाल्ने कोही होइन, गुरुङ दाइले।
तर लाग्यो।
ल ल ल, धन्यवाद बहिनीहरू आइदिनु भयो।
तर लाग्यो गुरुङ दाइसँग मागेर टिपेको मैले त यहाँ।
एक मुठी साग भने पनि दिन पाउँदा आनन्द खुसी लाग्छ।
अर्ग्यानिक आफ्नै हातले बनाएको साग।
ल मुरी मुरी क्यामराम्यान सुरेश दाईलाई पनि धन्यवाद।
ल सुरेश दाईलाई नि धन्यवाद, उसलाई धनमाया बहिनीलाई पनि धेरै धेरै
धन्यवाद।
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 यति मिठो साग खुवाएको, खुवाउनु भयो।
यति मिठो साग टिप्न पाइयो, खान पाइयो, धन्यवाद छ।
यो सागमा त नुन खोर्सानी केही पनि हाल्नु पर्दैन, त्यतिकै पकाएर खाइदिनुहुन्छ।
ल सर, यही एउटा फोटो खिच्नु सर।
त्यतिकै पकाएर खायो।
त्यो आलुमा दबाई हालिसक्नु भयो?
आलुमा दबाई हालिसक्यो। यो फापरलाई पानी हालेको अघि तिमीले युरिया अलिअलि छर्काएको थियो नि, यो भिजाउनु पर्यो। यसलाई अलि सुक्खा भयो कि, त्यसले गर्दाखेरि यो फापर राम्रो माथि आउन सकेन, किक्रीको पऱ्यो। मल त हालेको हो, तोतै तोतै के भयो के भयो यो। अब अलिअलि त गर्नु पऱ्यो। अहिले त्यो मल राम्रो नभएर हो कि के हो पनि किक्रीको परेको। तल त अलि राम्रो छ है,
साह्रै तल त कति राम्रो भएछ।
यो पनि राम्रो।
पानी हाल्यो भने अलि ओभनमा अलि माथि आउँछ कि है, साह्रै ओभन
अब अलिकति ड्राई भयो के, अब अहिले हालेर चिसो गर्नु पऱ्यो। कुलोको पानी हाल्यो भने झन् मर्छ त। कुलोको पानी हाल्नु हुन्न, आकाशे पानी परेन, अब हिँड्दैन पानी
हल्का हाल्नु है, धेरै नभिजाउनु, फेरि माथि माथि मात्र।
होइन, अलिअलि मात्रै हो। अब सिद्धियो यत्रो।
ल
अब
बाह्रै महिना मरै खेती र पाती छ, किसानीलाई बाह्रै गाउँ घरै जाति छ। बाह्रै महिना मरै खेती र पाती छ, किसानीलाई बाह्रै गाउँ घरै जाति छ।
त्यो बनिसक्यो पानी हालेको, जाडो पनि हुँदो रहेछ पानी हाल्नेलाई।
अच्छा भरिहाल्यो, अझै पानी हाल्नु लाग्यो।
कति राम्रो भएको है।